दर्शक महानुभावहरू, अहिले केही बेर मात्रै जेनजी अभियन्ता भन्दै माइतीघरमा आन्दोलनमा आएका थिए। यस लगत्तै प्रहरीले चाहिँ नियन्त्रणमा लिन खोजिरहेको छ। निकोलस भुसाललाई भने प्रहरीले लगभग लगभग नियन्त्रणमा लिएको छ र अन्यलाई नियन्त्रणमा लिने तयारी गरिरहेको छ। यो दृश्य म तपाईँलाई देखाइरहेको छु, यो हेर्न सक्नुहुन्छ। माइतीघरबाट मैले तपाईँलाई यो दृश्य देखाइरहेको छु, यो हेर्न सक्नुहुन्छ। यो दृश्य मैले यो माइती घरबाट देखाइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ, जेनजी अभियन्ता भनिने एकजनालाई पनि फेरि प्रहरीले नियन्त्रणमा लिन खोजिरहेको छ। लगभग लगभग उनको कपडा सबै च्यातिएको छ, यो देख्न सक्छौँ। यो दृश्य
भिडलाई नियन्त्रणमा लिने कोसिस
हेर्न सक्नुहुन्छ आदरणीय दर्शक महानुभावहरू, एकजना जेनजी अभियन्तालाई प्रहरीले यसरी नियन्त्रणमा लिएको छ। यो दृश्य मैले माइती घरबाट तपाईँलाई प्रत्यक्ष लाइभ देखाइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ आज दर्शक महानुभावहरू, यो दृश्य।
यो रेकर्ड आउँछ है सोसियल मिडियामा।
यो देशको चिन्ता हामीलाई मात्र हो, अरूलाई देशको चिन्ता छैन।
हेर्नु,
यो देशको जेनजी मात्र हो, अरू कोही छैन यो देशमा। हो, जे गरे पनि हुन्छ यो देशमा।
ल हेर्नु, प्रशासनले यो सरकारले छ, सरकारले यस्तो गर्न पाउँछ?
हामीलाई साथ दिने कहिले हो, कसले हो? यो सरकारको दमन, हामीले पुलिस प्रशासनको दमन कहिलेसम्म सहने हो?
तपाईँ हेर्न सक्नुहुन्न, के भयो भन्नुहुन्छ? तपाईँ हेर्न सक्नुहुन्न, तपाईँको आँखा छैन, तपाईँ आँखा छैन।
घाइते ऊ घाइते छ, प्रहरीले लछार पछार गरेछ, उसलाई उसमाथि हातपात गरेछ। के प्रहरीले जे गर्दा पनि हुन्छ?
कति दिनसम्म रोक्छ सरकारले? सरकारले कति दिनसम्म रोक्छ?
हाम्रो न्यायमा बोल्ने कोही छैन। तपाईँहरू मिडिया कर्मीहरू हाम्रो पक्षमा केही पनि गर्नुहुन्न। को छ हामीलाई बोल्ने?
सरकारले कति दिन रोक्छ यो आन्दोलन?
हामीलाई लछार पछार गरेछ, पिटेछ, को छ खोइ हाम्रो पक्षमा बोल्ने?
युवाको आन्दोलन कति दिन रोक्छ? हाम्रो के माग थियो? शान्तिपूर्वक माग थियो।
यो देशमा हामीलाई मारे पनि कसैले केही गर्दैन, मतलब छैन। न त्यत्रो 76 जना मार्नेलाई जेलमा हाल्यो अहिलेसम्म हत्यारालाई।
नबोल्ने हामी मिडियासँग केही बोलेन। मिडियाले के छाप्छ? हेडलाइन काटेर हाल्छ, के हाल्छ मिडियाले?
मिडियाले हाम्रो बारेमा केही लेख्दैन, झन् उल्टो लेखिदिन्छ मिडियाले।
के हामीले के मागेको थिए? भदौ 23-24 गते कसरी मरे?
हाम्रो साथ सपोर्ट गर्ने कोही छैन, हामी एक्लै छौँ अहिले।
स्कुटी रेसमा हाम्रो दाइ भाइ बहिनीहरू मरे।
ए यार लछारे छ, पछारे छ, पिटे छ, हामी पशु हो।
आदरणीय दर्शक महानुभावहरू, केही बेर अगाडि मात्रै जेनजीहरूले चाहिँ आन्दोलन गरिसके पछाडि यो माइती घरमा प्रहरीले जेनजीलाई खोज्दै खोरमा हाल्न खोज्दैछ।
नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद।
तपाईँहरू भेडा बन्नु भएन, सरकारको दलाली गर्ने हुन्छ।
प्रहरीले जेनजीहरूलाई लखेट्दै एक एक गरेर लखेट्दै यसरी नियन्त्रणमा लिइरहेको छ। यो देख्न सक्नुहुन्छ आदरणीय दर्शक महानुभावहरू, यो दृश्य यो हेर्न सक्नुहुन्छ। यो हो
तपाईँहरूले अहिले फेरि अर्को मान्छेको तपाईँहरूले गर्ने
मिरज ढुङ्गाना सहितको टोली यो माइती घरमा आएसँगै प्रहरीले नियन्त्रणमा लिन खोजिरहेको छ। यो अहिले प्रहरीको बाक्लो उपस्थिति।
प्लिज अलिक पछाडि सर्दिनुहोस् त, अलिक पछाडि सर्दिनुहोस् त। शान्तिपूर्ण त थियो नि, किन यत्रो धेरै प्रशासन घोटाएको हो?
हजुर दर्शक महानुभावहरू, यो माइती घरको दृश्य हो, तपाईँलाई देखाउन सक्छौँ। यहाँ माइती घरमा जेनजीहरू चाहिँ सडकमा बस्ने भए पछाडि प्रहरीले यसरी धरकपट गरिरहेको छ। यो दृश्य म तपाईँलाई देखाइरहेको छु। यो देख्न सक्नुहुन्छ आदरणीय दर्शक महानुभावहरू, मैले यसरी यो दृश्य म तपाईँलाई देखाइरहेको छु। जेनजीहरू चाहिँ सडकमा शान्तिपूर्वक बस्ने भनेका छन्, तर प्रहरीले यसरी नियन्त्रणमा लिन खोजिरहेको छ। यो दृश्य म तपाईँलाई देखाइरहेको छु।
के युवालाई मार्न खोजेको?
तिमीहरू नहान है, तिमीहरू नहान है, तिमीहरू नहान है, छोडिदेऊ है, छोडिदेऊ है, छोडिदेऊ, यहाँ लिनुहुन्न है, छोडिदेऊ,